दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। आज मसँग देशको समसामयिक विषयमा कुराकानी गर्नका लागि अति नै महत्त्वपूर्ण व्यक्तित्व अतिथिको रूपमा मैले निम्त्याएको छु। कोशी प्रान्तीय सभाका सदस्य बानी मेचेज्यू मेरो अतिथिको रूपमा आज हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिलेको यो पछिल्लो समयमा तपाईँको राजनीतिक यात्रा आफ्नो दैनिकी कसरी चल्दैछ?
अहिले चाहिँ म मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाको सदस्यको रूपमा कार्यरत छु। अनि यस कोशी प्रान्तको विभिन्न जिल्लाहरूमा होइन, एउटा मलाई चाहिँ निर्वाचन आयोगको पनि संयोजकको रूपमा चाहिँ जिम्मेवारी दिनुभएको छ। अनि कोशी प्रान्तको विभिन्न जिल्लाहरूमा अधिवेशन गराउन होइन, विभिन्न नगर गाउँ सभाहरूको अधिवेशन गराउन त्यस्तोमा नै लागि परेर अगाडि बढिरहेको छु। सङ्गठनको साङ्गठनिक यात्रामा त्यसरी अगाडि बढिरहेको छु।
तपाईँले त सानै बेलादेखि सङ्गठनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङलाई भेट्नुभयो।
हजुर।
कति उमेर थियो तपाईँले उहाँलाई भेट्नु हुँदाखेरि?
मैले लगभग सानै उमेरदेखि नै भेटेको होला, तर अब आफ्नो मस्तिष्कले भ्याएअनुसार चाहिँ 7-8 वर्षदेखि नै अब उहाँलाई चाहिँ देखेको होइन, उहाँलाई चाहिँ देखेको, उहाँसँग चाहिँ भेटघाट भएको मलाई चाहिँ महसुस हुन्छ।
तपाईँले डाक्टर गोपाल गुरुङलाई भेट्नु हुँदाखेरि, उहाँ आउनु हुँदाखेरि चाहिँ तपाईँहरूलाई के भन्नुहुन्थ्यो डाक्टर गोपाल गुरुङले?
ए, उहाँ आइराख्नुहुन्थ्यो अनि धेरै कुराहरू उहाँ मेरो छेउमा बसिराख्नु भन्थ्यो। अनि उहाँको छेउमा बसिराख्थ्यौँ हामी, अनि बस्थ्यौँ, अनि के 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 धेरै कुराहरू भन्नुहुन्थ्यो। तर सबभन्दा त्यो अहिलेसम्म चाहिँ मस्तिष्कमा रहिरहेको भनेको चाहिँ, बाल मस्तिष्कमै रहिरहेको भनेको चाहिँ तिमीहरू चाहिँ नेता बन्नुपर्छ है भन्नुहुन्थ्यो। सधैँ आउँदै पछि उहाँले चाहिँ पटक पटक आउँदै पछि तिमीहरू चाहिँ नेता बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो। उहाँले अब सानैदेखि नै अब उहाँले भन्नुभएको कुरा चाहिँ हाम्रो बाल मस्तिष्कमा रहिरहोस् भनेर पनि होला सायद। उहाँ अब केटाकेटीलाई अब सानो सानोमा हामीलाई चाहिँ अब विभिन्न चक्लेटहरू होइन, मिठाईहरू ल्याएर होइन, उहाँले चाहिँ हामीलाई चाहिँ एकदम उहाँसँग नजिक राख्नुहुन्थ्यो होइन। त्यसरी नै अब नेता बन्नुपर्छ है भनेर चाहिँ प्रोत्साहन चाहिँ गरिराख्नुहुन्थ्यो।
बाल्यकालदेखि नै डाक्टर गोपाल गुरुङसँग तपाईँको सामिप्यता रह्यो, सम्मान रह्यो।
हजुर।
अहिले डाक्टर गोपाल गुरुङजी भौतिक रूपमा हुनुहुन्न, तर उहाँको दर्शनलाई चाहिँ शिरोधार्य गरेर निरन्तर रूपमा अगाडि बढिराख्नु भएको छ।
हजुर।
कस्तो अनुभूति हुन्छ?
एकदम खुसी महसुस हुन्छ, गर्व महसुस हुन्छ होइन। किनकि अब महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अब सानैदेखि देख्ने भेट्ने अवसर मिल्यो, अब त्यो नै एकदम गर्वको कुरा हो। सँगसँगै अहिले चाहिँ अब महामानव डाक्टर गोपाल गुरुङज्यू त हामी माझ भौतिक रूपमा त हुनुहुन्न, तर पनि उहाँको होइन समाधि चाहिँ अब यसै मङ्गोल रिसर्च सेन्टरमा अब हाम्रो घरदेखि धेरै नजिक होइन। अब हामी चाहिँ यो चाहिँ उहाँकै एकदम छत्र छायामा रहेर उहाँको शालिग होइन, यहीँ शालिग अगाडि बसेर अहिले म कुरा गरिरहेको छु होइन। उहाँको शालिग, उहाँको समाधि, उहाँले देख्नुभएको सपना यस मङ्गोल रिसर्च सेन्टर यसलाई देख्दाखेरि चाहिँ एकदम गर्व महसुस हुन्छ। यहाँ आउँदाखेरि चाहिँ उहाँको छत्र छायामा रहेर होइन, अब सङ्गठनको अब हामीलाई चाहिँ अलिकति के दिमागमा चाहिँ अलिकति नराम्रो महसुस भइरहेको छ भने पनि यस रिसर्च सेन्टरमा आइसकिसकेपछि चाहिँ हामी चाहिँ अर्कै हुन्छौँ क्या। यहाँ आएपछि चाहिँ त्यो गलत बाटोमा गइरहेको छौँ भने पनि सही बाटोतिर जाने होइन। अब दिमागमा चाहिँ नराम्रो कुराहरू खेलिरहेको छ भने चाहिँ यो ठाउँमा आइसकिसकेपछि चाहिँ आफै नै चेन्ज भएर गइन्छ क्या। यो ठाउँमा आएपछि चाहिँ यो चाहिँ एकदम पवित्र स्थान हो होइन। महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ अब समाधि, उहाँको शालिग देखिसकिसकेपछि नै आफैमा एक किसिमको चाहिँ शक्ति आउँछ जस्तो महसुस हुन्छ मलाई चाहिँ।
तपाईँले बाल्यकालदेखि नै डाक्टर गोपाल गुरुङलाई भेट्नुभयो र एउटा क्रान्तिको रूपमा जुन रूपमा घरको आँगनमा रहेको देवताको स्थानलाई चाहिँ हटाउनको लागि र क्रान्ति गर्नको लागि पनि तपाईँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो।
हजुर।
आफ्नो बाबालाई पनि तपाईँले भन्नुभयो भन्ने कुरा धेरै ठाउँमा हामीले सुन्दै आएका छौँ।
ए हजुर।
यो बारेमा बताइदिनुहोस् न।
ए, हाम्रो चाहिँ मेचीहरूको चाहिँ देउता थान हुन्छ होइन, एउटा देउता थान हुन्छ। त्यो थानलाई चाहिँ अब महामानव बोजू हुँदा होइन, बोजू हुँदाखेरि चाहिँ अब हाम्रो थान थियो, देउता थियो होइन। त्यति बेला बोजूले पूजापाठहरू गरिराख्नुहुन्थ्यो। तर पनि अब हामी चाहिँ सानैदेखि नै खोइ त्यो के छाप बसेको होला सायद, अब देउताहरू मान्नु हुँदैन भन्ने छापहरू नै बसेर होला, त्यति हामीले चाहिँ पूजापाठहरू चाहिँ गरेनौँ। तर बोजू भइन्जेलसम्म चाहिँ घरमा पूजापाठहरू भइरहेको थियो। अब बिहिबार बिहिबार बोजूले सधैँ पूजा गर्नुहुन्थ्यो होइन। अनि त्यस्तो थियो। अनि महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ आउँदै पछि यो चाहिँ थान चाहिँ हटाउनुपर्छ है, थान चाहिँ हटाउनुपर्छ है किन भन्नुभएको रहेछ भन्दाखेरि जबसम्म त्यो देउता थान चाहिँ हामीले हटाउन सक्दैन थियौँ होइन, तबसम्म चाहिँ हामीले क्रान्ति गर्न नसक्ने थिएछौँ होइन। अब त्यो हटाइसकिसकेपछि चाहिँ किनकि त्यो हटाइसकिसकेपछि चाहिँ अर्कै हुँदो रहेछ नि त, किनकि एउटै देउतालाई मान्ने होइन, अब हिन्दू धर्ममा आस्था राखेर बस्ने त्यो भइरहेको रहेछ नि त। हामी त एकदम सङ्कुचित भएर बसिरहेको रहेछौँ, साँगुरिएर बसिरहेको रहेछौँ। हामीले त सोच्नुपर्छ, बृहत् कुराहरू सोच्नुपर्छ होइन। हामीले चाहिँ अब 21औँ शताब्दी हो होइन, अहिले चाहिँ विज्ञानको युग छ होइन। विज्ञानको युग भइरहँदाखेरि पनि हामी चाहिँ एउटा काल्पनिक देवी देवताको उयसमा अल्झिराख्ने रहेछौँ नि त। त्यसको निम्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ घरमा पटक पटक भनिराख्नु भएको रहेछ, यो देउता थान चाहिँ हटाउनुपर्छ, यो देउता थान नहटाइन्जेलसम्म चाहिँ क्रान्ति गर्न सक्दैन भन्ने कुराहरू। अनि बोजू बित्नुभयो। अनि बोजू बितिसकिसकेपछि लगभग होलीको समय थियो, त्यति बेला। अनि मैले बुवाले नि कुरा गर्नु, बडाले त हटाउनु भन्नुभएको छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ हटाइदिउँ, अब यो हटाइदिउँ भनेर अनि मैले नै अब बुवासँग मिलेर त्यो देउता थान चाहिँ हटाइदिएको थियौँ, भत्काइदिएको थियौँ। त्यो भत्काइदिइसकिसकेपछि चाहिँ आफन्तहरू धेरै, अब हाम्रो त आफन्तहरू बुवापट्टिको होइन, यता बुवाको दिदी भेनाहरू सबै टाढिनु भयो, बुवाको मावली खालहरू सबै टाढिनु भयो, यता हाम्रो मामलापट्टि पनि टाढिनु भयो, लगभग आफन्त जति चाहिँ सबै टाढिनु भएको थियो क्या देउता थान हटाइदिइसकेपछि। किनकि त्यो मेचीहरूले त आशा गर्दै आएको, पूजापाठ गर्दै आएको देउता थान त्यो नै हाम्रो घरमा चाहिँ हटाइदिइसकेपछि चाहिँ कतिले चाहिँ अब क्रिस्चियन पो भयो कि भन्ने आरोपहरू होइन, कतिले चाहिँ अब देउतै नमान्ने, त्यस्तो विभिन्न आरोपहरू आयो। तर त्यो आरोपहरू आइरहँदाखेरि पनि हामी चाहिँ पछि हटिनौँ नि त, किनकि अब बुवा एक्लै हुनुहुन्थ्यो भने त अरूले फेरि दबाब पनि दिन्थ्यो होला, धेरै अब आफन्तहरू सबै टाढिसकेको थियो होइन। तर हामी नै अब बुवाको पछाडि चाहिँ साथमा अडिसकिसकेपछि, रोकिसकिसकेपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ जो टाढिनु भएको थियो अहिले चाहिँ सबैजना चाहिँ के भएको छ भने हामीले अब सङ्गठनमा हामी रहिरहिसकिसकेपछि सङ्गठनको विचारहरू चाहिँ आदान प्रदान गर्ने क्रममा चाहिँ अहिले जो टाढिनु भएको थियो आफन्तहरू, यिनीहरूले देउता थान हटायो भनेर टाढिनु हुने आफन्तहरू पनि अहिले सबैजना चाहिँ नजिक हुनुभएको छ, सङ्गठनमा आबद्ध पनि हुनुभएको छ होइन, भोटर्स पनि हुनुहुन्छ, अनि कतिपयले चाहिँ सङ्गठनलाई चाहिँ साथ सहयोग पनि गर्दै आइराख्नु भएको छ।
जुन अवस्थामा क्रान्ति गर्दै हुनुहुन्थ्यो त्यति बेला तपाईँ एउटा बाल मस्तिष्क बोकेर एउटा विद्यार्थी जीवन पनि बिताइराख्नु भएको थियो।
हजुर हजुर
त्यो बेलामा बुबाले गर्नुभएको क्रान्तिलाई चाहिँ साथ दिने आँट कसरी आयो? त्यो एउटा क्रान्ति जसले चाहिँ सबैले एक्लो बनाइराख्दाखेरिको त्यो क्षणलाई चाहिँ कसरी अनुभूत गर्नुहुन्छ?
हजुर। ए त्यो चाहिँ कसरी अनुभूति गर्छु भने हामी त्यति बेला चाहिँ सङ्गठनमा चाहिँ पुरै लागि परेर चाहिँ हिँडेको थिएनौँ, तर पनि सङ्गठनको ठुलो कार्यक्रमहरूमा चाहिँ गइरहेको थियौँ होइन। अनि अब घरमै धेरै अब अग्रज व्यक्तित्वहरू आइराख्नुहुन्थ्यो नि त, आउने जाने क्रम भइरहेको थियो, धेरैसँग चिनजान परिचित भइसकिसकेको थियौँ। अनि सङ्गठनको विषयमा पनि बिस्तारै बिस्तारै अब सिक्दै बुझ्दै गइरहेको थियो नि त। अनि त्यो समयमा अब भोलिको दिनमा आफन्तहरू टाढेर गए तापनि अब भोलि पछि त हामीले नै ल्याउन सक्छौँ भन्ने चाहिँ हामीमा आँट थियो। किनकि अब के भने सत्यको जित त निश्चित छ नि त होइन। हामीले त सत्यको बाटो अँगालेको थियौँ, सत्यको बाटो अँगालिसकिसकेपछि भोलिको दिनमा आज हामीसँग टाढेर जाने पनि भोलि हामी ठाउँमा पुगिसकेपछि भोलि हामी के गर्न सक्छौँ भन्ने भइसकिसकेपछि सबैजना फर्किनुहुन्छ, सबैजना आउनुहुन्छ भन्ने चाहिँ त्यति बेला हामीलाई लागेको थियो। तर पछि त्यही भयो, अहिले सबैजना नजिक हुनुहुन्छ, सबैजना अहिले चाहिँ हामीसँग नै एकदम नजिक भएर होइन सङ्गठनको लागि चाहिँ अहिले चाहिँ सबैजनाले साथ सहयोग गर्नुहुने, सङ्गठनमा आबद्ध हुने, कतिपय चाहिँ सङ्गठनकै कार्यकर्ता भएर पनि अगाडि बढिराख्नु भएको छ। त्यही भएर चाहिँ एकदम मलाई अहिले चाहिँ त्यति बेलाको आँट, त्यति बेला चाहिँ अब जुन जोस थियो होइन, जुन एउटा हामीमा एउटा डाक्टर गोपाल गुरुङज्यूले पनि एउटा हौसला आँट दिएर जानुभएको कारणले चाहिँ त्यो भइरहेको कारणले चाहिँ हामीले गर्न सक्यौँ जस्तो लाग्छ।
अहिले डाक्टर गोपाल गुरुङ भनेर सम्झिने बित्तिकै झट्ट मनमा आइहाल्ने एउटा सम्झना चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर। सम्झना चाहिँ मलाई चाहिँ अब धेरै कुराहरूमा नै सम्झन सकिन्छ होइन। अब उहाँ पहिले आइराख्नुहुन्थ्यो, अनि मैले बनाएको खानाहरू पनि मन पराउनुहुन्थ्यो क्या उहाँले त्यति बेला। अनि त्यो बडालाई चाहिँ कालो दालहरू होइन अब त्यस्तोहरू बनाएर दिँदाखेरि चाहिँ उहाँ खुसी हुनुहुन्थ्यो, त्यो पनि छ। अनि अर्को कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ एकचोटि चाहिँ हामीलाई कार्यक्रममा लग्नु भएको थियो, अहिले मलाई लाग्छ बागमतीमा होला, प्रदेशको कार्यक्रम थियो या त्यहाँको भ्याली सभाको कार्यक्रम थियो होला, काठमाडौँ लग्नु भएको थियो। अनि कार्यक्रममा लग्नु भएको थियो, अनि त्यहाँबाट चुरुक्क उठेर उहाँले हामीलाई उठाएर लिएर आउनुभयो। अनि दोकानमा लग्नुभयो, तिमीहरूलाई म खाजा खुवाउँछु है, मोमो खुवाउँछु है भनेर भन्नुभयो होइन। अनि खाजा खुवाउने ठाउँमा लग्नुभयो, अनि मोमो अर्डर गर्नुभयो, के को पाइन्छ भन्नुभयो। त्यहाँ चाहिँ बफको बफको भनेर बफको भनिसकिसकेपछि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई जुरुक्क उठाएर हिँडाउनु भएको थियो क्या। त्यो कुरा चाहिँ मलाई झसङ्ग याद आउँछ। पछि बाटोमा के भन्नुभयो भने राँगा खाने मान्छे चाहिँ डर छेरुवा हुन्छ है भनेर भन्नुभएको थियो क्या। त्यो कुराहरू झसङ्ग आउँछ। अनि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अब मलाई चाहिँ अब यहाँबाट अब काठमाडौँ चाहिँ म पहिलोचोटि होइन, उहाँले काठमाडौँ चाहिँ आफैले प्लेनमा होइन टिकट गरेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मसँगै चाहिँ दुईजना, एकजना दिदी र एकजना बहिनीलाई पनि काठमाडौँ लग्नु भएको थियो, काठमाडौँ घुमाउनु भएको थियो होइन। पछि पछि कार्यक्रममा पनि उहाँले चाहिँ मलाई पाँच थर पनि कार्यक्रममा लग्नु भएको थियो कि त्यसरी पनि मोटिभेट भएँ क्या। किनकि उहाँले अब एउटा केही गरोस् होइन, एउटा हौसला स्वरूप नै होइन, त्यसरी नै उहाँले चाहिँ अब लग्नु भएको थियो होला। त्यति बेला बाल बच्चादेखि नै अब चाहिँ सङ्गठनमा आबद्ध भएर अगाडि बढोस्, हाट गरोस्, एउटा जमातहरू देखिसकेपछि अरूसँग भेटघाट भइसकिसकेपछि चाहिँ सङ्गठनमा आबद्ध भएर अगाडि बढोस् भन्ने पनि उहाँको एउटा केही अब एउटा कुटनीति नै थियो होला सायद होइन। त्यसरी नै अब बुझ्नु, त्यसरी नै महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ विभिन्न कार्यक्रमहरूमा लग्नु भएको, महामानव डाक्टर गोपाल गुरुङज्यूसँग चाहिँ भेटघाट भएको, हौ त्यो कुराहरू नै आइरहेको छ।
तपाईँले लामो समयदेखि डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई अँगालेर निरन्तर रूपमा अगाडि बढिरहँदाखेरि चाहिँ डाक्टर गोपाल गुरुङज्यूको तेस्रो पुस्तामा पर्नुहुन्छ तपाईँ।
हजुर।
तेस्रो पुस्ताका धेरै मानिसहरूले, धेरै मङ्गोलहरूले चाहिँ डाक्टर गोपाल गुरुङको दर्शन मात्रै भेटाउनु भयो, तर तपाईँ आफैले खाना पकाएर उहाँलाई खुवाउनु भयो।
हजुर हजुर।
त्यो क्षणलाई सम्झिँदा चाहिँ यो तेस्रो पुस्ताका अन्य मित्रहरूले अथवा अन्य मङ्गोलहरूले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनमा किन आबद्ध हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
तेस्रो पुस्ता चाहिँ अब महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्दै आउनुभएको छ नि त, अब मेरो तेस्रो पुस्ताले चाहिँ यो देशको राष्ट्रपति, प्रधानमन्त्री होइन, हरेक निकायमा चाहिँ अब तेस्रो पुस्ताहरू नै आउँछ होइन। अब पहिलो पुस्ता महामानव डाक्टर गोपाल गुरुङज्यूलाई हिजोको दिनमा साथ दिनुहुने नदिनुहुने उहाँहरू जसले पनि अब सङ्गठनमा आबद्ध हुनुभयो, उहाँहरू पहिलो पुस्ता त्यति बेला अब सङ्घर्ष गर्नुभयो, अब त्यही भनौँ होइन। अब दोस्रो पुस्ताले भनेपछि उहाँहरूको चाहिँ दर्शनलाई होइन मेटिनु नदिनुको लागि, उहाँको दर्शनलाई, उहाँको सिद्धान्तलाई चाहिँ बचाउनको निम्ति लागि पर्नुभयो नि त दोस्रो पुस्ता त होइन। अब फल खाने पुस्ता भनेको चाहिँ तेस्रो पुस्ता हो होइन। त्यही भएर तेस्रो पुस्तालाई चाहिँ कति सहज छ क्या। अब पहिलो अगाडिको पुस्ताहरू, दोस्रो पुस्ता, पहिलो पुस्ता, दोस्रो पुस्ताहरूले त धेरै सङ्घर्ष गर्नुभयो नि त। उहाँहरूको सङ्घर्ष त हाम्रो छेउमा त केही पनि होइन नि त। उहाँहरूको सङ्घर्ष देख्दाखेरि हामीले केही पनि गरेको छैनौँ क्या, अहिले केही गरेको छैनौँ क्या। उहाँहरूको सङ्घर्ष, उहाँहरूको त्याग, उहाँहरूको तपस्या, बलिदान चाहिँ यति महत्त्वपूर्ण छ होइन। त्यही भएर उहाँले चाहिँ हाम्रो लागि चाहिँ बाटो खोलिदिनु भएको नि त। उहाँहरूले सङ्घर्ष गर्नुभयो। अब आउने तेस्रो पुस्ता, चौथो पुस्ता उहाँहरूले चाहिँ अब के गर्नु नपरोस् होइन। भोलिको दिनमा अब उहाँहरूले चाहिँ अब तेस्रो पुस्ता, चौथो पुस्ता भनेको चाहिँ पढाइ गर्ने होइन, विभिन्न ज्ञानहरू लिने, सिक्ने समय हो होइन। उहाँहरूले नै अब भोलिको दिनमा चाहिँ देश चलाउनु पर्छ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तेस्रो पुस्तालाई मात्रै तेस्रो पुस्तालाई चाहिँ फोकस गर्नुभयो नि त होइन। अन्य पुस्ताले चाहिँ बचाउने रहेछ नि त। दोस्रो पुस्ताले त अहिलेसम्म सङ्गठन बचाइराख्नु भएको छ, लडिराख्नु भएको छ, सङ्गठनमा कतिपय समस्याहरू आउँछ होइन, विभिन्न समस्याहरू आइरहेको छ। त्यो समस्याहरूसँग चाहिँ जुझ्दै ठिक्क भइरहेको छ नि त दोस्रो पुस्तालाई। त्यही भएर उहाँहरूले दोस्रो पुस्ताले चाहिँ हाम्रो लागि तेस्रो पुस्ताको लागि, चौथो पुस्ताको लागि चाहिँ बाटो एकदम क्लियर गरेर गइराख्नु भएको छ। त्यसैले तेस्रो पुस्ताकोहरूले चाहिँ अब चाहिँ यो सङ्गठनमा आबद्ध भएर सङ्गठनको वास्तविक सिद्धान्त, वास्तविक दर्शनलाई चाहिँ होइन अँगालेर होइन अब हिँड्नुपर्छ जस्तो मलाई चाहिँ महसुस हुन्छ। किनकि अब सत्यको जित त निश्चित छ। त्यसैले हामीले चाहिँ अब काल्पनिक कुराहरूमा भन्दा पनि अहिले टेक्नोलोजीको जमाना आइसकेको छ। त्यही भएर हामीले चाहिँ काल्पनिक कुराहरूमा त्यस्तोमा चाहिँ नअल्मलिकन अबको युवा पुस्ताहरूले चाहिँ अब नयाँ बाटोहरू अँगालेर होइन, नयाँ कुराहरू चाहिँ सिकेर, नयाँ कुराहरू चाहिँ अँगालेर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ। तब मात्र महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई चाहिँ हामीले चाहिँ लगभग विश्वव्यापी नै हामीले चाहिँ फैलाएर जान सक्छौँ जस्तो मलाई महसुस हुन्छ। त्यसैले अब चाहिँ युवा पुस्ताहरू चाहिँ सबैजना चाहिँ अब चाहिँ राजनीतिमा आएर होइन, एउटा सफल राजनीतिज्ञ बनेर होइन, अब सफल राजनीतिक सफल सङ्गठनको निम्ति चाहिँ अगाडि बढ्नु पऱ्यो क्या। अब सफल भएर अगाडि बढिरहेको सङ्गठन भनेको त पोलिटिकल पार्टी मान्छन् मान्छेले होइन, एउटा दल, राजनीतिक दलको रूपमा मानिरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ हामी चाहिँ अब चाहिँ आबद्ध भएर अगाडि बढ्यौँ भने चाहिँ तपाईँ हाम्रो सपनाहरू सबै साकार हुन्छ जस्तो लाग्छ। त्यसैले युवा तेस्रो पुस्ताहरू चाहिँ अब चाहिँ सबैजना चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनलाई चाहिँ अँगालेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा भएका राजनीतिक यात्राहरूको क्रममा सबै पुस्ताको साक्षी हुनुहुन्छ तपाईँ।
हजुर
पहिलो पुस्ता, दोस्रो पुस्ता र अहिले तेस्रो पुस्ताको पनि साक्षी हुनुहुन्छ।
हजुर।
अहिले यो नयाँ पुस्ताको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ अब?
नयाँ पुस्ताको भविष्य त एकदम उज्जवल देख्छु होइन, किनकि अहिले धेरै चेन्ज भइसकिसक्यो। हाम्रो समयदेखि नै हेर्दाखेरि अहिले धेरै चेन्ज भइसकिसकेको छ क्या। अब हिजोको दिनमा चाहिँ अब जबरजस्ती स्कुल पठाउनु पर्ने, भनेको बेलामा खाना पनि नपाउने अवस्थाहरू थियो नि त होइन। अहिले चाहिँ बाल बच्चाहरू घरमै गाडी आउने, आमा बुवा टाइममा फेरि टिफिन पुऱ्याउनु जाने, फेरि लिनु जाने, अहिले सबै मालिक भइसकिसकेको अवस्था छ क्या। अहिलेको पुस्ताहरू सबै मालिक भइसकिसकेको जस्तो चाहिँ मलाई लाग्छ, किनकि त्यो चेन्ज भइसकेको कि अहिलेको 10-15 वर्षको अवधिमा धेरै चेन्ज भइसकिसकेको छ। अबको पुस्ताहरूलाई चाहिँ धेरै सहज भइसकिसकेको छ। त्यसैले अब चाहिँ यो देशको राष्ट्रपति, प्रधानमन्त्री होइन, सिडिओ हरेक निकायमा चाहिँ अब आउँदो पुस्ताहरूले चाहिँ अगाडि बढ्न सक्छ भन्ने चाहिँ अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ बाटो देखाइदिनु भएको छ। यो बाटोलाई चाहिँ हामीले अँगालेर हिँड्यौँ भने चाहिँ अबको पुस्ताहरूलाई धेरै सहज छ।
डाक्टर गोपाल गुरुङलाई एउटा परिवारकै रूपमा तपाईँहरूले एउटा परिवारमै बसेर सँगै बसेर तपाईँहरूले साक्षात्कार गर्ने त्यो समय र विश्वविद्यालयहरूमा अहिले डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको जो अध्ययनहरू अध्यापनहरू हुन्छ त्यो विश्वविद्यालयका पुस्तकका त्यो अक्षरहरूमा चाहिँ सँगै हिजो डाक्टर गोपाल गुरुङ सँगै बसेर खाएको, त्यो यात्रा गरेको, राजनीतिक यात्रा गरेको त्यो समयलाई सम्झिँदा चाहिँ त्यो अक्षरहरूमा डाक्टर गोपाल गुरुङको जुन तस्बिरहरू चाहिँ कतिको देख्नुभयो?
हजुर हजुर हजुर। ए त्यो चाहिँ एकदम एक किसिमले म चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ बडा भनेर सम्बोधन गर्थेँ। अनि मास्टर डिग्रीमा एन्थ्रोपोलोजीमा चाहिँ मेरो एउटा साथीले चाहिँ तिमीहरूको मङ्गोलको विषयमा पढाइ हुन्छ त, तिमीहरूको गोपाल गुरुङको विषयमा पढाइ हुन्छ त भनेर मेरो एउटा साथीले भनेको थियो। अनि कुन केमा चाहिँ पढाइ हुन्छ भन्दाखेरि एन्थ्रोपोलोजीमा भन्यो होइन। एन्थ्रोपोलोजीमा भनिसकिसकेपछि चाहिँ अनि मेरो पनि मास्टर जोइन गर्ने बेला भएको थियो। अनि मैले पनि मास्टर जोइन गर्दाखेरि चाहिँ यो मेची क्याम्पसमा चाहिँ लगभग अरू थिएन, सोसियोलोजी लिएर पढ्नु खोजेको थिएँ मैले। खासमा चाहिँ मेरो ब्याचलर सोसियोलोजीबाट थियो। अनि नभइसकिसकेपछि चाहिँ मैले पनि त्यो साथीले भनिसकेपछि चाहिँ अझै मोटिभेट भएँ क्या म, डाक्टर गोपाल गुरुङज्यूको विषयमा पनि पढाइ हुँदो रहेछ भन्ने कुरा चाहिँ आइसकिसकेपछि चाहिँ मैले पनि मास्टरमा चाहिँ एन्थ्रोपोलोजी लिएर पढेको थिएँ। अनि फर्स्ट सेमिस्टरमा के अरे anthropology of Nepal and the Himalaya भन्नेमा चाहिँ आर्टिकल महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा चाहिँ त्यो सुजन आइहेङ्गनले चाहिँ लेखेको त्यो the rise of ethnic politics in Nepal थियो नि, त्यही किताबको चाहिँ केही अंश होइन आर्टिकलको रूपमा चाहिँ त्यहाँ चाहिँ पढाइ भएको थियो क्या। त्यो देख्दाखेरि चाहिँ एकदम आफूलाई नै गर्व महसुस हुँदो रहेछ क्या। महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा पनि हामीले चाहिँ पहिलेदेखि नै पढाइ, हामीलाई त अहिलेसम्म मङ्गोलको विषयमा पुस्तकमा पढाएकै थिएन, मूलवासीको विषयमा पढाएकै थिएन। हामीलाई त अब डाक्टर गोपाल गुरुङज्यूको विषयमा त नपढाएर भानुभक्त, पृथ्वीनारायण शाह त्यस्तोको विषयमा चाहिँ पढेको थियौँ नि त हामीले त अहिलेसम्म होइन। हामीलाई त उनीहरूको इतिहास मात्रै थाहा थियो, पुस्तकमा त त्यसरी नै हामीलाई चाहिँ अल्मलाइरहेको रहेछ नि त, वास्तविक कुराहरू त पढाएको रहेन रहेछ। तर मास्टर डिग्रीमा गइसकिसकेपछि चाहिँ तल्लो लेभलमा चाहिँ राख्दैन रहेछ क्या। तल्लो लेभलमा चाहिँ किन राख्दैन भन्दाखेरि तपाईँ हामी मूलवासीको छोराछोरीहरू चाहिँ अब चाहेर पनि कतिपय चाहिँ सक्दैन नि त, माथिल्लो निकायसम्म पढ्न सक्दैनन् अब आर्थिक अवस्थाको कारणले भनौँ होइन। अब कतिपय चाहिँ 10 पढ्दा पढ्दै विदेशिन बाध्य, 11 12 पढ्दा पढ्दै अब त्यो विषयमा चाहिँ एकदम ट्यालेन्ट हुँदाहुँदै पनि त्यस्तो अवस्थाहरू छ नि त। त्यही भएको कारणले चाहिँ त्यो एकदम माथिल्लो टप लेभलमा चाहिँ राखिदिएको जस्तो मलाई महसुस भएको थियो क्या त्यति बेला। अनि त्यो मास्टर डिग्रीमा त्यो राखेको देख्दाखेरि चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको विषयमा चाहिँ पढ्न पाउँदा चाहिँ एकदम आफूलाई चाहिँ खुसी महसुस भएको थियो त्यति बेला। अनि मैले धेरै कार्यक्रमहरूमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ विषयमा चाहिँ पढाइ भएको छ, पढाइ हुन्छ है भनेर त्यसरी सुनाउँदै पनि हिँडेको थिएँ। त्यति बेला एकदम खुसी लागेको थियो होइन। र यसरी चाहिँ सङ्गठनमा आबद्ध भएर हिँडिराख्दाखेरि त्यो पुस्तकहरूमा पढ्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदम सहज चाहिँ किन भयो भन्दाखेरि त्यो विषयमा चाहिँ हामीले अगाडि नै बुझिसकेको थियौँ क्या। महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको बाटोमा नै त्यो कुराहरू सबै भेटिँदो रहेछ क्या। अब त्यो साथीहरूलाई चाहिँ कतिलाई चाहिँ पचाउन एकदम गाह्रो भएको थियो, किनकि हामीलाई चाहिँ सहज भयो क्या, किनकि हामीले त्यो विषयमा चाहिँ अगाडि नै बुझिसकेको थियौँ, अगाडि नै सिकिसकेको थियौँ नि त। त्यही भएको कारणले चाहिँ त्यो विषयमा चाहिँ हामीलाई चाहिँ एकदम सहज भएको थियो। त्यही भएर महामानव डाक्टर गोपाल गुरुङज्यूले बोल्नु भएको कुराहरू, उहाँले सिकाउनु भएको बाटो होइन, देखाउनु भएको बाटोहरू चाहिँ पुस्तकहरूमा पनि भेटिँदाखेरि चाहिँ एकदम खुसी लागेको छ।
हिजो तपाईँ बाल्यकाल हुँदाखेरि चक्लेट दिएर ताते ताते गराउनु हुने डाक्टर गोपाल गुरुङ र विश्वविद्यालयको सबभन्दा माथिल्लो श्रेणीमा पढाइ हुने डाक्टर गोपाल गुरुङ बिचमा कतिको फरक पाउनुभयो, कतिको समानता पाउनुभयो?
हजुर, एकदम। किनकि अब म त बडा भन्थेँ, अब उहाँसँग चाहिँ अब नजिक भएको कारणले चाहिँ त्यस्तो अब नेता हो उहाँ, ठुलो नेता हो भन्ने चाहिँ थाहा थियो। तर पछि अब बुझ्दै बुझ्दै जाँदाखेरि उहाँ त एउटा महान व्यक्तित्व हुनुहुन्छ भन्ने कुराहरू बुझ्दै गइसक्यो। अझै उहाँको विषयमा पढाइ हुँदाखेरि चाहिँ एकदम गर्व महसुस हुन्थ्यो होइन, किनकि एकदम खुसी लाग्यो, किनकि अब महामानव डाक्टर गोपाल गुरुङज्यूसँगै हिँडेको होइन, उहाँसँग बसेको, उहाँसँगै खाएको होइन, अनि उहाँको विषयमा पढ्नु पाउँदाखेरि चाहिँ एकदम खुसी लागेको थियो।
त्यो तपाईँको बाल्यकालको त्यो समय पनि सम्झिनु भयो होला।
हजुर, सबै सम्झेँ, सबै सम्झेँ। त्यही भएर म एकदम खुसी लागेर मैले कार्यक्रमहरूतिर पनि त्यसको विषयमा चाहिँ भन्दै हिँड्थेँ क्या कार्यक्रमहरूमा पनि।
डाक्टर गोपाल गुरुङले लामो समयदेखि आफ्नो सङ्घर्षको दिनहरूमा उहाँले आँसु पनि बगाउनु भयो, सङ्घर्षको दिनहरूमा खुसी पनि व्यक्त गर्नुभयो।
हजुर हजुर।
तपाईँ बाल्यकालदेखि नै उहाँको आँसुको समयमा र खुसीको समयमा सँगै रहेर सङ्गठनमा यात्रा गर्नुभयो। यो महत्त्वपूर्ण क्षणलाई आफूले आफूलाई हेर्दा कस्तो ठान्नुहुन्छ?
उहाँको अब उहाँ बित्ने अघिल्लो दिनसम्म पनि उहाँलाई चाहिँ अल्का हस्पिटलमा चाहिँ भेट्न गएको थिएँ, किनकि यहाँ बडाले याद गरिराख्नु भएको छ, एकचोटि आइज भनेर बुवाले बोलाउनु भएको थियो। अनि गएको थिएँ। उहाँको त्यो दुखाइहरू सम्झिँदा होइन, उहाँलाई त्यस्तो अवस्थामा देख्दाखेरि चाहिँ आफूलाई एकदम दुःख लागेको थियो होइन। त्यसरी नै अब सम्झ्यौँ, त्यो कुराहरूलाई त्यसरी नै सम्झेको छु।
अवश्य पनि डाक्टर गोपाल गुरुङज्यू बित्नु हुँदाखेरि अथवा उहाँको देवसान हुँदाखेरि त्यति लामो र्याली थियो जो शोकसभामा सामेल हुनुभएको थियो देशैभरिबाट।
हजुर।
त्यो समयलाई तपाईँले हेर्दाखेरि त्यति लामो मङ्गोलिसदेखि त्यति ठुलो जुन मैदानबाट त्यो र्याली गर्दै गर्दाखेरि चाहिँ मनमा कस्तो धेरै कुराहरू खेल्यो होला तपाईँको?
धेरै कुरा के थियो भने म अगाडि डाक्टर गोपाल गुरुङज्यू बित्नु भएको लगभग 3 दिनमा चाहिँ यो स्थानमा ल्याउनु भएको होइन। मेरै घर अगाडिको ग्राउन्ड नवज्योतिको प्राङ्गणमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ हामीले चाहिँ श्रद्धाञ्जली कार्यक्रम राखेको थियौँ। अनि यहाँ उहाँको यो समाधि राख्ने समयमा पनि धेरै समस्याहरू आएको थियो। यहाँनिर राख्न नदिने भनेर चाहिँ धेरै यहाँको गाउँबाट चाहिँ गाउँकोहरूले चाहिँ एकदम यहाँ चाहिँ विवादमा ल्याइरहेको अवस्था थियो होइन। त्यति बेला पनि हामीले चाहिँ यहाँनिर चाहिँ अब छोरी चेलीहरूलाई चाहिँ अगाडि बढाइएको थियो क्या। यहाँनिर छोरा मान्छेहरू मात्रै हुनुहुन्थ्यो हाम्रो सङ्गठनको यहाँ खन्ने होइन, यहाँ गर्ने चाहिँ यहाँ सङ्गठनको अग्रज व्यक्तित्वज्यूहरू हुनुहुन्थ्यो। तर चाहिँ गाउँकोहरूले चाहिँ उचालेर चाहिँ छोरी मान्छेहरूलाई चाहिँ ल्याएको थियो क्या। अब छोरा मान्छे छोरी मान्छेसँग जाइराख्नु अलिक अप्ठ्यारो हुन्छ, त्यो भएको कारणले चाहिँ छोरी मान्छेहरू नै आउनुपर्छ है यहाँनिर, यहाँ यस्तो अप्ठ्यारो अवस्था भइसकिसक्यो भनेर चाहिँ भन्नुभएपछि चाहिँ हामी चाहिँ श्रद्धाञ्जली कार्यक्रमको लागि उतै खाजाहरूको व्यवस्था गर्दै थियौँ क्या, त्यो टेन्टहरू बनाउनेहरूको लागि। अनि हामी चाहिँ हतार हतार यहाँ आएको थियौँ, हामी 4-5जना थियौँ। अनि त्यति बेला अब छोरी के अरे फलाम काट्नको लागि फलामै चाहिन्छ भने जस्तै त्यो छोरी मान्छेहरूलाई चाहिँ अब यहाँबाट हटाउनको लागि चाहिँ हामी नै लागि परेको थियौँ क्या त्यति बेला। अनि त्यो समयमा विभिन्न समस्याहरू आए तापनि यहाँनिर चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ ज्यूको समाधि राख्न चाहिँ सफल भयौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ त्यहाँ ल्याइसकिसकेपछि एकदम त्यहाँ चाहिँ एकदम दुःखको क्षण त थियो होइन, तर पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको श्रद्धाञ्जली कार्यक्रममा चाहिँ त्यत्रो हजारौँको सङ्ख्यामा मानिसहरू उपस्थित हुँदाखेरि चाहिँ एकदम साँच्चैको महान नेता हुनुहुन्थेछ भन्ने चाहिँ एउटा महसुस भएको थियो क्या। किनकि कार्यक्रममा यति धेरै उपस्थित हुनुहुन्थ्यो, हामीले नसोचेको मान्छेहरू पनि श्रद्धाञ्जली कार्यक्रममा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ सम्झेर चाहिँ त्यस कार्यक्रममा उपस्थित हुनुभएको थियो। अनि एकदम लामो र्याली गर्दै हामीले चाहिँ महामानव डाक्टर गोपाल गुरुङ अमर रहन् भन्दै होइन विभिन्न सङ्गठनको नाराहरू चाहिँ हामी लगाउँदै लगाउँदै चाहिँ यहाँसम्म उहाँलाई चाहिँ ल्याएर राखेका थियौँ। एकदम महामानव डाक्टर गोपाल गुरुङज्यू जब अगाडि कतिले अब उहाँलाई राम्रो ठानेनन् होला, कतिले उहाँलाई विश्वास गरेनन् होला होइन। तर महामानव डाक्टर गोपाल गुरुङज्यूको त्याग, तपस्या, बलिदान होइन, समर्पणको कारण चाहिँ आज त्यो समयमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूलाई सम्झेर धेरै हजारौँको सङ्ख्यामा मानिसहरू उपस्थित भए। त्यो अहिलेसम्म यहाँ कसैले देखेकै छैन, कुनै पनि नेताको उयसमा होइन, नेता होस् या जो होस् होइन, जो बित्दाखेरि पनि त्यत्रो ठुलो र्याली गरेर होइन, यस्तो महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ यति श्रद्धा गरेर हामीले चाहिँ यहाँ समाधि स्थलसम्म ल्याएर उहाँको समाधि बनाउन सफल भएको थियौँ। त्यो कुराहरू चाहिँ धेरै यादहरू आउँछ त्यो कुराहरू।
त्यो ठुलो र्यालीमा त्यति धेरै मानिसहरूको उपस्थिति थियो, जो र्यालीमा म स्वयं आफै पनि भावविह्वल भइराखेको थिएँ र धेरै मानिसहरू आँसु बगाइराख्नु भएको थियो।
हजुर
त्यो समयमा आँसुको पनि धेरै शक्ति हुने रहेछ र उहाँको यो शक्तिको रूपमा चाहिँ अहिले उहाँ अजर अमर रहनु भएको छ।
हजुर हजुर।
त्यो आँसुको शक्तिलाई चाहिँ कसरी सम्झिँदै हुनुहुन्छ अहिले?
आँसुको शक्तिलाई त अहिले त्यो शक्ति, उहाँको आँसुको शक्ति अहिले बुलन्द भयो जस्तो लाग्छ क्या, विस्फोट भयो जस्तो लाग्छ क्या अहिले। किनकि अहिले महामानव डाक्टर गोपाल गुरुङज्यूको त्याग, तपस्या, समर्पण, बलिदानलाई सम्झेर होइन, उहाँको असली दर्शनलाई सम्झेर अहिले लाखौँको सङ्ख्यामा अहिले मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हिँडिराख्नु भएको छ नि त। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यत्रो दुःख नगरिदिनु भएको थियो भने, त्यत्रो सङ्घर्ष नगरिदिनु भएको थियो भने हामी आज यो अवस्थामा हुने थिएनौँ क्या। उहाँले आफ्नो लागि मात्र सोच्नु भएको थियो भने तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू आज हाम्रो हक अधिकार खोज्ने थिएनौँ। हामी आफूले आफूलाई एउटा मङ्गोल भनेर गर्व गर्नु पाउने अवस्था थिएन नि त, हामी चिन्दैन थियौँ। अब देशभरिको मान्छे अहिले हामीले चिन्न सफल भइरहेको छौँ नि त। अब हामीलाई पूर्वको मङ्गोललाई होइन, पश्चिमको मङ्गोललाई, उत्तर दक्षिण हरेक क्षेत्रको मङ्गोलहरू चाहिँ हामी चिनजान भइरहेको छ। एउटालाई समस्या पर्दाखेरि अर्को क्षेत्रको मङ्गोलहरू त्यहाँ सामेल भइरहेको अवस्था छ। अब केही बनाउन लाग्यौँ भने पनि सबैजना जुटिरहेको अवस्था छ नि त। तर त्यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो आँसु नबगाउनु भएको थियो भने, हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो लागि चाहिँ जीवन समर्पण नगर्नु भएको थियो भने आज तपाईँ हामी यसरी चिनजान हुने थिएन होइन। हामी हाम्रै जोकमा हामी कता कमाउनु लागिरहेको हुन्थ्यौँ होला होइन, सबैजना आफ्नो आफ्नो दुःख गरिरहेको हुन्थ्यौँ होला, आफूले आफूलाई चिन्दैन थियौँ। अब कसले शोषण गरिरहेको छ, यो देशको अवस्था के भइरहेको छ, यो देशमा के राजनीति भइरहेको छ, त्यो हामी केही थाहा पाउने थिएनौँ कि। तर आज महामानव डाक्टर गोपाल गुरुङज्यूको कारणले चाहिँ आँखा खोल्ने काम चाहिँ सबै लगभग मूलवासी मङ्गोलहरूको चाहिँ आँखा खोल्ने काम भइरहेको छ क्या।
हिजोको दिनमा डाक्टर गोपाल गुरुङको पुस्तक विशेष गरेर देशको कुना कन्दरामा रहेर लुकी लुकी पढ्नुपर्ने एउटा बाध्यता थियो, अति नै त्यो टुकी बत्ती मुनि रहेर पढ्नुपर्ने त्यो एउटा बाध्यता थियो।
हजुर
अहिले खुल्ला आकाश मुनि विश्वविद्यालयका ढोकाहरूभित्र, कक्षाकोठाभित्र अहिले अध्ययन हुन थालेका छन्।
हजुर।
तैपनि आधारभूत शिक्षा मात्र लिने आम मङ्गोलहरूले चाहिँ त्यो डाक्टर गोपाल गुरुङको त्यो दर्शनलाई चाहिँ पढ्न पाउनुहुन्न। त्यसलाई सहज रूपमा आम जनताहरूको बिचमा, आम विद्यार्थीहरूको बिचमा चाहिँ उहाँलाई पढ्न पाउने व्यवस्था गर्नको लागि चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
त्यसको लागि चाहिँ हामीले प्रशिक्षण कार्यक्रमै अगाडि बढाउनुपर्छ। त्यो हामीले गर्दै पनि आइरहेको। अब कतिपय अब पुस्तक पढ्न नसक्ने, कतिको अब आँखाहरूको समस्या पनि हुन्छ, अब कति चाहिँ अब निरक्षर पनि हुनुहुन्छ, तर पनि अझ कतिपयले चाहिँ अब मङ्गोलको विषयमा अब मङ्गोल भनिसकिसकेपछि नै हाम्रो हो भन्ने महसुस गर्न थालिसक्नु भएको छ नि त। उहाँहरूलाई चाहिँ अब क्लियरली रूपमा बुझाउनको लागि चाहिँ हामीले चाहिँ प्रशिक्षण कार्यक्रमै आवश्यक हुन्छ। प्रशिक्षणमा गइसकिसकेपछि अब लगभग हामीले 2-3 घन्टाको प्रशिक्षण, हामी को हो होइन, को मूलवासी, को आदिवासी, को जनजाति, को मङ्गोल, यो विषयहरूमा नै हामीले चाहिँ उहाँहरूलाई बुझाउन सक्यौँ भने पनि त्यसले नै हामीलाई एकदम ठुलो काम गर्छ जस्तो लाग्छ।
अहिलेका नयाँ पुस्ताहरूले तुरन्त रिजल्ट खोज्ने एउटा समय पनि देखिन्छ, तर तपाईँहरू एउटा सहनशीलताको नदीमा यात्रा गर्दै हुनुहुन्छ।
हजुर हजुर।
आम नयाँ पुस्ताहरूले चाहिँ सहनशीलतापूर्वक मङ्गोल दर्शनलाई किन गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
किनकि अब धैर्य गर्नु नै एकदम ठुलो कुरा जस्तो लाग्छ होइन। आज मङ्गोल नेसनल अर्गनाइजेसनले धैर्य नगरेको थियो भने आज यो अवस्थामा आउने थिएन क्या। हिजोको दिनमा हात हतियार उठाएर अगाडि बढेको थियो भने त हिजोको दिनमा सकिने रहेछ नि त। किनकि हामीले 10 वर्ष जनआन्दोलन पनि हेरिसक्यौँ, अनि त्यसमा हात हतियार उठाएर सत्ता त आयो, बहुमतको सरकार आयो, तर त्यो कति पनि टिकेन नि त। अनि त्यही भएर हामीले चाहिँ त्यो एउटा उदाहरणको रूपमा पनि लिन सक्छौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा त लामो रहेछ नि त होइन। किनकि अब तल्लो लेभलदेखि नै अब बुझाएर चाहिँ हामीले चाहिँ बेसिक लेभलबाट नै बुझ्दै गयौँ भने चाहिँ भोलिको दिनमा सजिलो हुने रहेछ। र अहिलेको नयाँ पुस्ताहरूले पनि यसलाई चाहिँ एकदम झट्ट नलिएर होइन, हतार नगरेर, तातो खाउँ जली मरौँ चाहिँ नगरेर होइन, अब भविष्य सोचेर होइन, दीर्घकालीन रूपमा चाहिँ सोचेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा भनेको त्यही हो होइन, दीर्घकालीन हो नि त होइन। हामीले चाहिँ अब हतार गरेर नहुने रहेछ। आज मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर अगाडि बढिराख्नु भएको व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू, उहाँहरूले पनि हिजो हतार गर्नुभएको थियो भने त यो मङ्गोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूको नाम निशाना नै सकिने थिएछ नि त। तर आज धैर्य गरेको कारण आज महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ आज विश्वव्यापी नै महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ विश्वव्यापी रूपमा चिनाउन सफल भइरहेको अवस्था छ होइन। सबैजनाले चाहिँ अब धैर्य गरेको कारणले चाहिँ अब यो सङ्गठन चाहिँ अझ सङ्गठनले चाहेको माग मुद्दाहरू चाहिँ सबै प्राप्त हुँदै हुँदै गइरहेको छ नि त।
डाक्टर गोपाल गुरुङ लामो समयदेखि तपाईँको निवासमा आएर तपाईँहरू बाल्यकालदेखि नै जोडिनु भएको त्यो अवस्थादेखि निरन्तर रूपमा लागिरहँदाखेरि बुबाले तपाईँहरूलाई राजनीतिमा लागिरहनका लागि बुबाले घरमा के भन्नुहुन्थ्यो?
हाम्रो त्यस्तो उयो त कुराहरू चाहिँ हुँदैन थियो होइन। हामीले चाहिँ अब जुन कार्यक्रममा चाहिँ जानु होइन, कार्यक्रमहरूमा चाहिँ जानुपर्छ, नछुटाउनु है, कुनै पनि कार्यक्रमहरू चाहिँ छुटाउनु हुँदैन है भन्नुहुन्थ्यो। त्यो अनुसार चाहिँ हामी चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू बितिसकिसकेपछि चाहिँ म पनि एउटा गाउँसभाको सदस्य भएर, यही बाहुन्डै गाउँसभाको सदस्य भएर चाहिँ अगाडि बढेको। अगाडि चाहिँ मलाई बोल्नुपर्छ भनेर म कार्यक्रममा जाँदिनँ थिएँ, मलाई बोल्न एकदम अप्ठ्यारो लाग्थ्यो। अनि मलाई कार्यक्रममा गएपछि बोल्नु लगाइहाल्छ, जाँदिनँ भन्दै बस्थेँ। तर महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ देहान्त पश्चात चाहिँ सङ्गठनमा चाहिँ एकदम आबद्ध भएर होइन लागि परिरहेको अवस्था छ अहिलेसम्म। र त्यसरी अब सबैजना घरको सबैजना नै लागि परिसकिसकेपछि चाहिँ हामी किन पछि हट्ने होइन। अरू धेरै अब महामानव डाक्टर गोपाल गुरुङज्यूको लागि, यो सङ्गठनको लागि, हाम्रै हक अधिकार अस्तित्वको लागि धेरैले सङ्घर्ष गरिराख्नु भएको छ, धेरैले साथ सहयोग गरिराख्नु भएको छ भने हामी एउटा परिवारकै मान्छे होइन, हामी कसरी पछि हट्ने होइन भनेर अब यो विषयमा चाहिँ बुझिसकिसकेपछि चाहिँ हामी अगाडि बढिरहेको छौँ।
अहिले पछिल्लो समयमा नयाँ बनेका राजनीतिक दलहरूले एउटा सपना देखाएर अर्को काम गरिरहेको अवस्थामा तपाईँहरूले जो सत्तामा पुग्नु भएको छैन तपाईँहरू, तर Mongol research centre, Mongol museum भवन लगायत हिजोको दिनमा सहयोग गर्ने कार्यकर्ताहरूको निवासहरू पनि तपाईँहरूले बनाइदिनु भएको छ।
हजुर हजुर हजुर।
राज्य सत्तामा नपुग्दैखेरि तपाईँहरूले यस्ता महत्त्वपूर्ण कार्यहरू गरिराख्नु भएको छ। यो चाहिँ अन्य राजनीतिक दलहरूभन्दा किन तपाईँहरूले पृथक काम गरिराख्नु भएको छ?
यो त एउटा फरक उदाहरण हो होइन। अब अरूले चाहिँ अब झुटो आश्वासन देखाउने, अहिलेसम्मको राजनीतिक दलहरूले होइन चुनावको समयमा जाने, झुटो आश्वासन देखाउने अनि भोट बटुल्ने काम मात्र गरिरहेको छ। तर हामी त सिधै सत्य कुरा राख्छौँ नि त, हामी कसैलाई झुटो आश्वासन देखाउँदैनौँ। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको बोल्ने भन्दा पनि गरेर देखाउने हो नि त। त्यही भएको कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन एउटा सत्यमा अडिग होइन, एउटा स्पष्ट भिजन लिएर अगाडि बढेको सङ्गठन। त्यही भएको कारणले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब दुःखको बेलामा सबैलाई सहयोग गर्नुपर्छ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मङ्गोल रिसर्च सेन्टर भनेको चाहिँ एउटा भोलिको दिनमा चाहिँ सबै विद्यार्थीहरू आएर रिसर्च गर्ने एउटा स्थलको रूपमा होइन, एउटा सेन्टर, रिसर्च सेन्टर चाहिँ यहाँ स्थापना गरेको हो नि त यो होइन। सङ्गठनको विषयमा बुझ्नको लागि, महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्त बुझ्नको लागि, भोलिको दिनमा थेसिस गर्ने होइन, भोलिको मास्टर गर्ने, मास्टर्सको लागि पिएचडीको लागि थेसिस गर्न आउनेहरू भनेको यो एउटा ठाउँ हो नि त होइन। अनि मङ्गोल म्युजियम भनेको पनि त्यही हो। महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजो इलाममा त्यत्रो दुःख सङ्घर्ष गर्नुभयो होइन, एउटा त्यो चाहिँ सम्पूर्ण मूलवासी मङ्गोलहरूको निम्ति एउटा स्थापना गरिएको। अग्रज व्यक्तित्वहरूले पनि हिजोको दिनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन दुःखको समयमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अप्ठ्यारो परेको अवस्थामा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई साथ नछोडी अगाडि बढ्नुहुने व्यक्तित्वहरूलाई चाहिँ हामीले न्याय गर्दै आएको हो नि त। सङ्गठनमा जसले दुःख गरेको छ, जसले सङ्घर्ष गरेको छ, उहाँलाई त न्याय गर्नै पर्छ भन्ने एउटा संस्कार पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बसाउँदै आएको छ होइन। किनकि अब हामीले चाहिँ अग्रजहरूलाई नै श्रद्धा गरेनौँ भने, जसले सङ्गठनमा दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, उहाँहरूलाई नै हामीले न्याय गर्न सकेनौँ भने चाहिँ भोलिको दिनमा हामी यो देश बनाउन सक्दैनौँ नि त होइन। किनकि हामी एकदम माथि मात्रै सोचेर हाम्रै मान्छेहरूलाई चाहिँ हामीले बिर्सेर यो गर्छु त्यो गर्छु भनेर झुटो आश्वासन देखाएर त हुँदैन नि त। त्यही भएर बेसिक लेभलदेखि नै तपाईँ हामीले चाहिँ सङ्गठनमा हिजो दुःख गर्नुहुनेहरूलाई नै हामीले चाहिँ अब न्याय गर्दै गयौँ भने भोलिको दिनमा पक्का पनि हामीले यो देश बनाउन सक्छौँ भन्ने नै एउटा उदाहरणको साथ चाहिँ हामी अगाडि बढिरहेको हो।
यो देशमा अन्य राजनीतिक दलहरूले राज्यसँग भएको सम्पत्ति पनि आफ्नो चाहिँ हडप्ने काम गरिराखेको समयमा तपाईँहरूलाई पनि देशैभरिबाट म मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जग्गा दान गर्छु भनेर जग्गा दान पनि गरिराख्नु भएको छ।
हजुर,
यो खालको चेतना चाहिँ आम जनमानसमा कसरी आइराखेको छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ एकदम सबैले चाहिँ अब चाहिँ बुझ्न थाल्नुभयो नि त, आफ्नो के हो होइन अर्काको के हो भन्ने बुझ्न थाल्नु भइसक्यो। मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ जति साथ सहयोग होइन योगदान दिन सक्यो, भोलिको दिनमा चाहिँ हामीले त्यति नै न्याय पाउने रहेछौँ, हाम्रो भावी सन्ततिको उज्जवल भविष्य उज्जवल हुने रहेछ भन्ने चाहिँ अब बुझिसक्नु भयो क्या। म को हुँ भन्ने कुरा बुझिसकिसकेपछि मङ्गोल नेसनल अर्गनाइजेसन र महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ स्पष्ट धारणाहरू चाहिँ बुझिसकिसकेपछि चाहिँ यो देशको माया हुने होइन, यो देशको भावी सन्ततिहरूको उज्जवल भविष्य सोच्ने अरे चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ साथ दिएर देशव्यापी रूपमा चाहिँ जग्गादानहरू गर्दै आइराख्नु भएको छ।
हिजोको दिनमा तपाईँले राजनीतिक यात्रा गर्दै गर्दाखेरि त्यो छुटेका सहयात्रीहरू र अहिले नयाँ जोडिँदै गरेका सहयात्रीहरूको केन्द्रबिन्दुमा बसेर मङ्गोल दर्शनलाई हेर्दाखेरि कसरी व्याख्या गर्नुहुन्छ?
हजुर हजुर, यस्तो हुन्छ, त्यसलाई चाहिँ कसरी लिन सकिन्छ भने अब छुट्टिएर जाने, अब कोही अब सँगै हिँड्दा फेरि पनि होइन, अब गन्तव्यमा पुग्नु छ भने अब सबै कोही साथ दिएर अगाडि बढ्ने हुन्छन्, कोही साथ छोडेर पछि हट्नेहरू हुन्छन्, कतिले खुट्टा तान्ने हुन्छ। तर त्यस्तो अवस्थामा पनि अब हिजोको सहयात्रीहरूले पनि अब सङ्गठनलाई त साथ दिनुभएको थियो, अब उहाँहरू अझैसम्म रहिराख्नु भएको थियो भने होइन उहाँहरूलाई पनि हामीले त्यही किसिमको न्याय गर्ने थियौँ। तर सङ्गठनलाई नै अब लात हानेर होइन, सङ्गठनलाई नै त्यागेर, सङ्गठनलाई चाहिँ गलत त्यागेर पछि जानेहरूलाई त हामीले केही गर्न सक्दैनौँ नि त। अब आउँदै गर्नुहुने, जोडिँदै गर्नुहुनेहरू पनि अब सङ्गठनमा चाहिँ इमान्दार भएर एकदम सङ्गठनप्रति वफादार भएर अगाडि बढ्नुभयो भने भोलिको दिनमा सङ्गठनले उहाँहरूको निम्ति ठाउँ राखेको छ। तर हिजोको दिनमा अब त्यसरी धोका दिएर जाने होइन, सङ्गठनलाई चाहिँ गलत त्याएर जाने, सङ्गठनलाई चाहिँ नाम निशाना मेटाउने तरिकाले जानेहरूलाई त सङ्गठनले अब के गर्न सक्दैन नि त होइन, किनकि उहाँहरूले आफ्नो खाल्टो आफै खन्नुभयो नि त। तर अहिले सङ्गठनले त बाटो देखाउने हो, तिमीहरूलाई त्यो ठाउँमा गन्तव्यमा पुर्याउने हो, तिमीहरूको सपना पुरा गर्ने हो भनेर त सङ्गठनले त बाटो देखाइरहेको छ। अब त्यसमा कति अल्मलिनुहुन्छ, कति चाहिँ त्यो यात्रामा अगाडि बढ्नुहुन्छ, अगाडि बढ्नुहुनेले भोलिको दिनमा सफल हुनुहुन्छ होइन, सफलता प्राप्त गर्नुहुन्छ। अब जो पछि पछि हट्दै जानुहुन्छ उहाँहरू सकिँदै जानुहुन्छ, त्यही जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ जुन रूपमा हिजो सङ्गठनको यात्रा हुँदाखेरि इलाम र झापाको माटो भएर जन्मिएको सङ्गठन अहिले कोशी प्रान्तीय सभाको आँखाबाट हेर्दाखेरि देशैभरि अहिले व्यापकता भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदम खुसी लाग्छ। अब सङ्गठनमा जोडिएर नै हामीले चाहिँ अब देशव्यापी रूपमा घुम्ने, देशव्यापी रूपको भूगोलहरू चाहिँ हेर्ने अवसर पनि मिलेको छ होइन। अब को कस्तो अवस्थामा हुनुहुन्छ, मूलवासी मङ्गोलहरूको अवस्था कस्तो छ, कसरी बाँचिराख्नु भएको छ होइन, कसरी आफ्नो चाहिँ जीवनयापन गरिराख्नु भएको छ, त्योहरू सबै हेर्ने चाहिँ अब यहाँ बसेर मात्र हामी हेर्न सक्दैनथ्यौँ। तर आज मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर चाहिँ हामीले चाहिँ देशव्यापी रूपमा होइन हाम्रो मूलवासी मङ्गोलहरूको अवस्था कस्तो छ, उहाँहरूले कसरी आफ्नो जीवन चर्या चाहिँ चलाइराख्नु भएको छ, त्योहरू चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर चाहिँ हेरिरहेका छौँ। र एउटा कोशी प्रान्तको सदस्य भएको हैसियतले आज कोशी प्रान्तमा मात्र होइन, आज देशभरि रूपमा चाहिँ अन्य प्रान्तीय सभाहरू पनि एकदम मजबुत भएर, अन्य जिल्ला सभाहरू पनि एकदम मजबुत भएर चाहिँ अगाडि बढिराख्नु भएको छ, सबैजनाले सङ्घर्ष गरिराख्नु भएको छ। एकदम खुसी लाग्छ किनकि कोशी प्रान्त मात्र नभएर आज देशको सातैवटा प्रदेशमा चाहिँ होइन, प्रान्तमा चाहिँ अब मूलवासी मङ्गोलहरू चाहिँ जागिसकेको अवस्था छ।
तपाईँहरूले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई स्थापना गर्नुभयो र अहिले देशमा स्थापित पनि भइसकेको छ। तर अहिले नयाँ भनिएका राजनीतिक दलहरूले कहिलेकाहीँ संविधानबाटै यो कुराहरूलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने खालका आवाजहरू उठाउँदाखेरि चाहिँ कतिको न्यायोचित भयो जस्तो लाग्छ तपाईँलाई?
त्यो उनीहरूले आवाज उठाउने मात्र हो, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजै भनेर गइसक्नु भइसकेको छ, देशमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार आइसकिसकेको छ, यो कहिले पनि हट्दैन होइन, अब कहिले पनि राजतन्त्र स्थापित हुँदैन भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हिजोको दिनमै भविष्यवाणी गरेर गइसक्नु भएको, उहाँले भनेर गइसक्नु भइसकेको, उहाँले भविष्यवाणी गर्नुभएको कुराहरू सबै पुरा भइरहेको छ। त्यसैले म ढुक्क छु, एकदम ढुक्क छु। यो देशमा लोकतन्त्र पनि हट्दैन होइन, धर्मनिरपेक्ष पनि हट्दैन, प्रान्तीयता पनि हट्दैन। किनकि आज लोकतन्त्र आएको कारणले नै हामीले आफ्नो आवाजहरू बुलन्द गर्न पाइरहेका छौँ होइन, आफ्नो हक अधिकार खोज्न पाइरहेका छौँ। सबै नागरिकले चाहिँ आज लोकतन्त्र आएको कारणले चाहिँ आज देशको हरेक कुना कन्दरामा चाहिँ तपाईँ हाम्रो मान्छेहरू पनि लोकतन्त्र आएको कारणले चाहिँ पुगिरहेको छ नि त विभिन्न निकायमा। आज लोकतन्त्र स्थापित नभइदिएको थियो भने महामानव डाक्टर गोपाल गुरुङज्यूले यो लोकतन्त्रलाई चाहिँ संस्थागत गराउनको निम्ति, यो देशमा लोकतन्त्र ल्याउनको निम्ति चाहिँ उहाँले सङ्घर्ष गर्नुभएको थिएन भने त आज यो अवस्था हुने थिएन। र आज लोकतन्त्र आएको कारणले चाहिँ हामीले चाहिँ एकदम चाहेर होइन देशमा चाहिँ अब लोकको चाहिँ शासन हुनुपर्छ होइन, यहाँको चाहिँ लोकतन्त्रलाई चाहिँ साथ दिनेहरूले चाहिँ होइन, लोकतन्त्रलाई मान्नेहरूले चाहिँ यो देशमा लोकतन्त्र हट्दैन होइन। अनि धर्मनिरपेक्ष होइन, अब यसमा हिन्दू मात्र छैन नि त यो देशमा होइन, विभिन्न धर्मावलम्बीहरू हुनुहुन्छ। त्यसैले कदापि पनि यो देशमा धर्मनिरपेक्ष चाहिँ हट्दैन। अब प्रान्तीयता हट्छ, प्रान्तीयता खारेज गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ, तर प्रान्तीयताको असली रूपमा प्रान्तीयतालाई बुझिसकिसकेपछि त यो प्रान्तीयता खारेज हुनु दिँदैन क्या। यो प्रान्तीयता खारेज गराउन नदिनुको लागि चाहिँ त्यही पार्टीहरूको जसले आवाज उठाइराख्नु भएको छ त्यो पार्टीहरूको पनि कार्यकर्ताहरू चाहिँ अगाडि बढ्नुहुन्छ कि यो खारेज हुन नदिनुको लागि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। किनकि प्रान्तीय सरकार आएको कारणले नै आज सबैले समान रूपमा चाहिँ हामीले विकासहरूको पनि एउटा हेर्न पाइरहेको छ नि त विकासहरू होइन। किनकि प्रान्तीय सरकार थिएन भने, केन्द्रीकृत शासन प्रणाली मात्र थियो भने त कुन ठाउँमा विकास गर्ने, कुन ठाउँमा बाटो पुल पुल यस्तो कहाँ हाल्ने त्यो थाहा हुँदैन थियो क्या। बजेट कुन ठाउँमा पठाउने हो अर्को ठाउँमा हुन सक्थ्यो। त्यही भएर आज प्रान्तीय सरकार भएको कारणले चाहिँ हामीले चाहिँ स्थानीय ठाउँहरूमा पनि यो छैन, यो चाहियो होइन, यो ठाउँमा यस्तोको आवश्यक छ भनेर चाहिँ आज कुराहरू आवाजहरू चाहिँ उठाउन पाइरहेको छ, आफ्नो कुराहरू राख्नु पाइरहेको अवस्था छ नि त। त्यसैले यो देशमा जति नै विभिन्न पार्टीहरूले लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार खारेज गर्ने भन्ने कुराहरू आए तापनि यो कदापि पनि खारेज हुँदैन। यसमा चाहिँ हामी एकदम विश्वस्त छौँ।
अहिले पछिल्लो समयको राजनीतिक परिवर्तनले देशमा विभिन्न खालको उथलपुथल ल्याउने कामहरू पनि भइराखेको छ। यसले चाहिँ देशलाई कतातर्फ लैजान्छ जस्तो लाग्छ तपाईँलाई?
उथलपुथल त ल्याइरहेको छ होइन, देशमा अब विभिन्न समस्याहरू आइरहेको छ। अब युवा पुस्ताहरूमा पनि विभिन्न कुराहरू चाहिँ आइरहेको छ नि त। अब कतिले चाहिँ अब यहाँ नहुने रहेछ, अब हामी विदेशी नै जानुपर्ने रहेछ भन्छन्, कतिपय चाहिँ अब यहीँ केही गर्छौँ भन्ने भइरहेको छ। अब त्यसमा चाहिँ त्यो विभिन्न किसिमको एउटा षड्यन्त्र जस्तो लाग्छ, किनकि युवा पुस्ताहरूलाई चाहिँ तताएर होइन, अनि उनीहरूलाई चाहिँ भड्खालोमा हालेर अनि आफूहरू चाहिँ अझै यो देशमा चाहिँ केही गरौँ, राज गरौँ भन्ने नै छ नि त। अनि त्यही भएको कारणले चाहिँ अब जति समस्याहरू आए तापनि अब युवा पुस्ताहरू चाहिँ सचेत हुनुपर्छ जस्तो लाग्छ। कसैले हल्लाको भरमा कुदेर होइन, कसैको हात भाँचिने, खुट्टा भाँचिने, गोली खाने, कति मर्नुपर्ने अवस्था छ नि त। त्यो सडक आन्दोलनहरू अब त्यस्तोमा गएर त्यस्तो भइरहेको अवस्था छ। त्योहरूमा चाहिँ आबद्ध नभएर सही कुरा के हो, वास्तविक कुरा के हो, त्यो कुरा चाहिँ बुझेर मात्रै सामेल हुनुपर्छ जस्तो मलाई लाग्छ।
मङ्गोल दर्शनको चिन्तन मनन र प्रष्टताको बारेमा बताइदिनु भएकोमा र समय मिलाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।